नमस्कार, म टिकाराम खड्का, लुम्बिनी भोइस अनलाइन टेलिभिजनको इस्यु ब्रेकमा म यति बेला नेपाल ड्राइभिङ सेन्टरमा आइपुगेको छु र सुकेधारा स्थित यातायात कार्यालयको आफ्नै ट्रायल सेन्टर नहुँदा सरकारले निजी क्षेत्रलाई ट्रायल सञ्चालन गर्न दिइरहेको छ, जहाँ केही दिन अगाडि आगलागीको घटना पनि देखिएको थियो र आगलागीमा धनजनको क्षति र कागजपत्रहरू जलेर नष्ट भएको भन्ने खबर आएको थियो। र यहाँ ट्रायल सेन्टरमा के कस्तो गतिविधि भइरहेको छ र आगलागीबाट कति क्षति भयो भन्ने विषयमा कुरा गर्न मसँग ट्रायल सेन्टरका सञ्चालक हुनुहुन्छ, आउनुहोस्, उहाँलाई स्वागत गरौँ। यहाँलाई स्वागत छ।
धन्यवाद।
यहाँको परिचय भनिदिनु न।
मेरो नकुल नेपाल हो। मेरो चाहिँ नि पहाड घर सिन्धुपाल्चोक, अहिले चाबेल हो।
जस्तो यहाँ तपाईँको ट्रायल सेन्टरमा आगलागी हुँदा कागजपत्र लगायत थुप्रो धनधनको क्षति भयो भन्ने कुरा थियो, यसले ट्रायलमा कतिको समस्या पारेको छ?
समस्या हुन्थ्यो, सबै सिसी क्यामेरा सिस्टमहरू, नेट सिस्टमहरू सबै त्यहीँ थियो र पनि अब हामीले पब्लिक आउँछन्, सेवाग्राहीलाई दुःख हुन्छ भनेर रातारात हामीले रिपेयर गरेर अब नचाहँदा नचाहँदा एक दिन चाहिँ हामीले बन्दै गर्नुपऱ्यो। हामीले चाहिँ तत्काल त्यसलाई रिपेयर गरेर भोलिपल्टदेखि सञ्चालन गरिहाल्यौँ।
जस्तो ट्रायल सेन्टरको मेन कार्यालय जहाँबाट टोकन दिने लगायतका मुख्य कामहरू हुन्थे, त्यहीँ आगलागी हुँदा तपाईँहरूको क्षति विवरण चाहिँ कस्तो थियो?
अब क्षति देख्दाखेरि सामान्य देखिन्छ, एउटा अफिस जल्या देखिन्छ, तर अब यो सबै यत्तिकै पहिलाकै हालतमा अफिस ल्याउँदा हाम्रो करोडभन्दा माथि क्षति हुन्छ होइन। अब कागजपत्रहरू अब देख्दाखेरि सामान्य देखिन्छ, एउटा कागज डौलो देखिन्छ, त्यो कागजकै अब भ्यालु कति राख्ने होइन। अब वर्षौँ अब तिनवटा कम्पनी थियो यहीँभित्र पनि, त्यो अब वर्षौँ लिने दुःख त्यहाँ झेलिने कुराहरू छँदैछन्। अहिले पनि हाम्रा पार्ट्सहरू अब यत्र चाहिँ 50-60वटा बाइक छन्, अब चाहिँ 20-25वटा चाहिँ गाडीहरू, यो सबैको पार्ट्सदेखि लिएर सारा यी चिज गर्दाखेरि हामी करोडभन्दा माथि नै क्षतिमा छौँ अहिले।
जस्तो तपाईँहरू करोड माथि क्षति हुँदा पनि रातारात सेवा सञ्चालनमा ल्याउनु भएको छ, अनि यो सेवा सञ्चालनमा ल्याउँदै गर्दा यहाँ आउने ट्रायल दिने जो हुन्छन् सेवाग्राही, उनीहरूबाट चाहिँ कस्तो किसिमको प्रतिक्रिया पाउनु भएको छ पब्लिकबाट चाहिँ?
यस्तो हो, यो अब क्षति भनेको हाम्रो कम्पनीको पर्सनल क्षति भयो। अब कम्पनीको पर्सनल क्षति भयो भनेर हामीले पब्लिकलाई चाहिँ नि दुःख दिने नियत राखेनौँ। हामीले चाहिँ जति सक्दो छिटो यसलाई सुचारू गरायौँ। अब पब्लिकहरूले सहानुभूति त प्रकट गरे, यस्तो भएछ। अब हामीले एक दिन फर्काउनु परेको थियो, एक दिन फर्काउनु पर्दा पनि कसैले केही भन्छ कि अझ भन्ने थियो, कसैले खुचिङ भन्छ कि भन्ने पनि थियो, तर पब्लिकहरूले सेवाग्राहीहरूले यस्तो भएछ, यो नहुने काम भएछ भनेर हामीलाई सहानुभूति नै प्रकट गरे। त्यस्तो एक दिन फर्किन परेकोमा पनि कसैले दुःख व्यक्त गरेनन्।
तपाईँहरूले चाहिँ यो यातायातमा के अरे ट्रायल सेन्टर सञ्चालन गर्दै गर्दा सरकारले हामीलाई चाहिँ फी उठाउन दिएन, अन्त चाहिँ ट्रायल सेन्टर प्रयोग गरे बापत सर्टेन पैसा उठाइएको छ, तर हामीलाई यसो दिएन, सरकारले विभेदकारी काम गरिरहेछ भन्ने गुनासो गर्नुभएको छ। यसमा खास के छ?
अब यस्तो छ, अब यो यहाँ खेल धेरै ठुलो छ। अब यो अहिले एकछिनमा बोलेर बोलिसक्ने कुरा छैन, यो देख्दाखेरि सामान्य कुरा छ, तर यहाँभित्र धेरै ठुलो चलखेल छ। थियो पहिला, अब अहिले छैन। तपाईँको पहिला नै अब यहाँ धेरै अदालतदेखि लिएर किनेर सरकारै मन्त्रालय किनेर धेरै चाहिँ लाइसेन्सै एउटा व्यक्तिले बाँड्नुपर्छ, सरकारले लाइसेन्स दिने होइन, व्यक्तिले हामीले लाइसेन्स बाँड्छौँ भन्नेसम्मको खेलले गर्दाखेरि यो भएको हो। यो अहिले भएको सरकारलाई यो जानकारी पनि छैन। अब हामीले अहिले त्यो बुझाउन कोसिस गरिरहेका छौँ। हामीलाई पनि अब केही हुन्छ, तिमीहरूले पनि अन्यायमा पर्नु पर्दैन भन्ने सहानुभूति पाइरहेका छौँ। योभन्दा अघिल्लो सरकारकै खेलमा, यो करोडौँको खेलमा हामी फसेको हो। अब यसमा चाहिँ अहिलेको सरकारले हाम्रो केही माग सम्बोधन गर्ने भन्ने हामीले केही बुझिराखेका छौँ। हामीले हाम्रा गुनासोहरू पोखिरहेका छौँ, त्यसमा पोजिटिभ नै धारणा हामीले पाइरहेका छौँ अहिले।
अन्तिममा तपाईँ चाहिँ के भन्न चाहनुहुन्छ?
हामी व्यापारी पक्कै हो, व्यापारी भइकन पनि अब यो नेपाल ड्राइभिङ भन्ने संस्था चाहिँ के हो भने समाजसेवामा पनि छ। अब म फ्रीमा दिनु पर्यो भनेर रुँदै हिँडिरहेको स्थिति छैन। मैले कसरी पनि सन्तुष्टि लिएको छु भने कमसेकम यहाँका जनतालाई, यहाँका सेवाग्राहीलाई सेवा त दिन पाएको छु, त्यो पनि मेरो सन्तुष्टि हो भन्नेमा छु। अब मैले यहाँ ट्रायल दिए बापत दुई चारजनाले बढीले सिक्छन्। अब मेरो यो खर्च जति हुनु भइ नै सकेको छ होइन, दुई चारजनाले बढी सिके भने भइगयो नि। अब हामीलाई यहीँबाट कमाएर चाहिँ अरबपति बन्ने त्यस्तो हामीले राखेका छैनौँ। हामीले चाहिँ नि कमसेकम हामी चलेर जनताले सेवा पायो भने जनताले वा फलानाले यसो गर्यो भन्ने पायो भने त्यो नै चाहिँ मान्नुपर्छ। सेवा गर्न हामीले चाहिँ अझ हामी रुँदै पनि हिँड्दैनौँ। हामीलाई यही चाहिन्छ, पैसै देऊ, पैसा यसरी गर्नुपर्छ, जनताबाट यसरी उठाउनै पर्छ, हामी चलेसम्म पैसै लिनुपर्छ भनेर रुँदै हिँड्ने स्थिति पनि छैन। म रुँदै हिँड्दा पनि हिँड्दिनँ। सेवा गर्न पाएकोमा खुसी छौँ। नेपाल ड्राइभिङ सेवा गर्नलाई जहिले पनि तत्परता छ। सेवा गर्नलाई कहिले कति वर्षसम्म नेपाल सरकारले यसै गरी गर भन्छ, म खुसीका साथ गर्न पनि तयार छु।
नेपाल ड्राइभिङ सेन्टरका सञ्चालकसँग कुरा गरिसकेपछि म यातायात कार्यालयबाट यो ट्रायल सेन्टर हेर्ने जिम्मा पाउनुभएका कर्मचारीसँग कुरा गर्दैछु। यहाँलाई स्वागत छ।
धन्यवाद।
तपाईँको परिचय भनिदिनु न।
म मोहन प्रसाद उपाध्याय हो। अहिले म यहाँ ट्रायल अफिसर भएर ए र के को मोटरसाइकल र स्कुटीको परीक्षा भर्खरै सकेका हुँ। अब त्यो सकेर निस्किँदै क्रममा तपाईँहरूसँग भेट भएको मेरो।
जस्तो यहाँ आगलागी भइसकेपछि यहाँ कस्तो किसिमको समस्या आयो अथवा ट्रायलमा त्यस्तो किसिमको कुनै समस्या देखा परेको छ?
होइन, यस्तो भयो, हामीले के सोचेका थियौँ भने अब आगलागी भएपछि केही समयको लागि, महिना दिनको लागि नै अब ट्रायल नहुने हो कि भन्ने पनि हामीलाई शङ्का त थियो। तर हाम्रो म्यानेजमेन्ट जुन थियो यो ड्राइभिङ इन्स्टिच्युटको, उहाँले चाहिँ साह्रै राम्रो गर्नुभयो। एक दिन चाहिँ हामीले ब्रेक गरायौँ, किन उहाँहरूले नै अलिकता त्यो म्यानेज अब जल्यो, भोलिपल्ट त हाम्रो यहाँ नहुने देखेर। तर के भने चाँडै नै उहाँले यति फास्ट काम गर्नुभयो कि हामीलाई त्यो सिसी क्यामेराको यताउतिको कुनै प्रब्लमै आएन। उहाँले हामीले एक दिन ब्रेक भयो, एक दिन ब्रेक भएपछि नेक्स्ट टाइमदेखि हाम्रो स्टार्टिङ भइहाल्यो,
जस्तो आगलागी भइसकेपछि त विभिन्न किसिमका कागजपत्रहरू जले होलान् होइन? त्योभन्दा अघिल्लो दिनको चाहिँ
जल्यो होला नि। त्यसको लागि त हामीलाई पनि दुःख लागेको छ, उहाँहरूको महत्त्वपूर्ण कागजातहरू जल्यो होइन, सामानहरू जल्यो, त्यत्रो भवनै जल्यो भनौँ न। अनि त्यसले गर्दाखेरि म यहाँ त धेरै विकरालै समस्या नै आएको थियो नि। तर उहाँहरूले त्यो समस्याको बावजुद पनि यति राम्ररीले उहाँहरूले म्यानेज गरिदिनु भयो कि हाम्रो सरकारी काममा कतै पनि रुकावटै आएन कि, यति राम्रोसँग काम भयो।
यहाँ त सरकारी प्रतिनिधि पर्नुभयो, जस्तो सरकारको आफ्नै ट्रायल सेन्टर नभएर यो चाहिँ निजी कम्पनीलाई चाहिँ ट्रायल दिन लगाइएको छ।
हजुर, यो एकदम निश्चित कुरो हो। हामीसँग कुनै पनि ट्रायल सेन्टर छैन अहिले होइन। भएको एउटा सरकारी भनेको उहाँ विभागनिर छ। त्यो के छ भने त्यहाँ धेरै प्याक हुन्छ, त्यहाँ सकिँदैन सबैतिरको गर्न, केही सर्टेन केही मात्रै हुन्छ त्यहाँ, नत्र भने चाहिँ हामीले बाहिरै प्राइभेटहरूलाई नै दिने गरेका छ।
जस्तो प्राइभेटलाई दिँदा त यहाँ तपाईँको चाहिँ ट्रायल दिन आउने मान्छेहरूलाई चाहिँ अनेक किसिमका समस्या पर्ने अथवा त्यस्तो किसिमको केही हुने त्यस्तो समस्या छ यहाँ।
त्यस्तो त अहिलेसम्म हामीले केही देखेकै छैनौँ, त्यति समस्या त मलाई लाग्दैन भएको जस्तो।
अनि यो ट्रायल हुँदा चाहिँ यहाँ नेपाल ड्राइभिङ सेन्टरका सञ्चालकज्यूहरू यहाँ भित्र हुनुहुन्छ या कसरी व्यवस्थापन गर्ने गर्नुभएको छ?
उहाँहरूलाई दिँदा अप्ठ्यारो हुन्छ, किनभने उहाँहरू त प्राइभेट सेक्टरको हुनुभयो होइन। यो त सरकारले यो ट्रायल चलाएपछि त उहाँहरूभित्र छिर्ने कुरो आउँदैन होइन। उयो हामीलाई एकदम एक दुईजना प्रतिनिधिहरू नपुग भएको खण्डमा हामीले उहाँहरूलाई रिक्वेस्ट गर्छौँ, एक दुईजना हामीसँग मेन पावर अझै पुगेन, त्यो जस्तो अब हाजिर साजिर गर्ने कहिलेकाहीँ हुन्छ, मान्छे कमी हुन्छ, सधैँ पुग्छ भन्ने छैन, त्यस्तोमा उहाँहरूले हेल्प गर्नुहुन्छ, अरूमा होइन।
जस्तो मैले यहाँको सञ्चालकसँग पनि कुरा गरेको थिएँ, हामीलाई चाहिँ यहाँबाट शुल्क उठाउन दिएको छैन, अन्यत्र चाहिँ शुल्क उठाइराखेको छ, सरकारले चाहिँ विभेदकारी काम गरेको छ भन्ने कुरा थियो, यसमा के छ?
अब त्यो कुरो उहाँहरूको जे छ त्यो कुरो विषयमा मैले बोल्न मिल्दैन, किन यो माथिल्लो निकायबाट हो। उहाँहरूले के आधारले चाहिँ पहिले यो ट्रायल दिनुभयो, निःशुल्क गरेर दिनुभयो या शुल्क गरेर दिनुभयो, त्यो मलाई पनि थाहा छैन आधिकारिक रूपमा। किन भन्दाखेरि पहिले उहाँहरूको जुन बाउन्ड हो त्यो बाउन्डमा के छ त्यो त मलाई कुनै पनि थाहा छैन। यता अदालतले पनि एउटा निर्णय गरेको छ, अब निःशुल्क गर्नु भन्ने, अझ गाडी पनि ल्याउनु पाइने भन्ने पनि छ। अब त्यो विषयमा त अब त्यो विचाराधीन अदालतको कुरो हो होइन। उहाँहरूले आफूले के हिसाबले दिनुभएको छ त्यो कुरोको डिलिङ वा उहाँहरूको कन्ट्र्याक्टको विषयमा मलाई अझै राम्रो थाहा छैन। यो विभागलाई मात्रै थाहा होला कि हाम्रो कार्यालयको चाहिँ म प्रमुख मेन व्यक्तिहरूलाई मात्रै थाहा हुन्छ, हामीलाई चाहिँ त्यो विषयमा चाहिँ थाहा छैन।
हस्, धन्यवाद।
हस्, धन्यवाद।